एक बालक जे मन लाग्यो त्यही खेल्थे। घाँसमा खेल्थे, झगडा गर्थे, गोठालो हुन्थे, गुलेल लिएर चरा मार्न हिँड्थे, मह काट्थे, फलफुल कन्दमूल जम्मा गर्थे, पौडी खेल्थे, बल्छीले माछा मार्थे, लाठी चलाउँथे, चिप्लो ढुङ्गामा चिप्लेटी खेल्थे, भैँसी गोरुमाथि चढ्थे। हुँदाहुँदा एक दिन गधामाथि चढ्दा लडेर शरीरभरि काँडा बिझ्यो, घाउ भयो। सानामा जे मन लाग्यो त्यही खेल्ने व्यक्ति हुन् नेलसन मनडेला। नेलसन मण्डेलाको जन्म दक्षिण अफ्रिकाको कान्स्की क्षेत्रमा पर्ने उमाटाटा गाउँमा भयो। उनी साधारण कालो जोमा जनजातिको परिवारमा जन्मे। उनका पिता हेनरी थेम्बु थिए। सानैदेखि गोराले कालामाथि गर्ने अन्याय, अत्याचार, थिचोमिचो र भेदभाव देखेर उनले रङ्गभेद विरुद्ध सङ्घर्ष गर्ने अठोट गरे। अल्पसङ्ख्या गोराद्वारा कालामाथि गरिएको अन्याय, अत्याचार र थिचोमिचोले उनमा विद्रोह उत्पन्न भयो। सन् 1950मा अश्वेतहरूको प्रतिनिधिमूलक दल अफ्रिकन नेसनल पार्टीको राजनीतिक क्रियाकलापमा उनी सक्रिय हुन थाले। उनी पेसाले शिक्षक तथा वकिल थिए, तर सन् 1956मा हतियार उठाई उनी सङ्घर्षको मैदानमा उत्रिए। सन् 1998मा प्रथम पत्नी एभेलिनसँग सम्बन्ध विच्छेद गरी बिन्नीसँग बिहे गरे। त्यसै वर्ष उनीमाथि देशद्रोहको मुद्दा लाग्यो र जेल परे। सन् 1961मा उनी जेल मुक्त भए, तर त्यसपछि बिन्नीसँग सुमधुर पारिवारिक सम्बन्ध कायम हुन सकेन। दुवैले सम्बन्ध विच्छेद गरे। आन्दोलनकै क्रममा सन् 1962मा डरबान नगरमा गिरफ्तार भएर पुनः जेल परे। त्यहाँ उनले 27 वर्ष लामो जेल जीवन बिताए। जम्माजम्मी जीवनको 28 वर्ष उनले जेलमा बिताए। 11 फेब्रुअरी 1990मा सम्मानपूर्वक उनको रिहाई भयो। त्यसबाट उनी लोकप्रिय भए। त्यसपछि पुनः उनी काला जातिका मुक्तिको सङ्घर्षमा लागे। गोराहरूले सत्ता त्याग्नु पर्यो। 27 अप्रिल 1994मा अफ्रिकामा सम्पन्न बहुजातीय निर्वाचनमा उनी विजयी भई उनी राष्ट्रपति पदमा निर्वाचित भए। दक्षिण अफ्रिकाका राष्ट्रपति घोषित मण्डेलाले सन् 1980मा नेहरू शास्त्रीय पुरस्कार र 1990मा भारतरत्न र 1993मा नोबेल शान्ति पुरस्कार पाए। त्यसबाहेक उनले थुप्रै देशबाट पुरस्कार, पदक र सम्मान प्राप्त गरे। उनी अफ्रिकन नेसनल कङ्ग्रेसका आजीवन अध्यक्ष र पार्टी सेनानी प्रकोष्ठका संस्थापक हुन्। उनी सुरुमा कम्युनिस्ट विरोधी थिए, तर पछि समर्थक बने। 10,000 दिनको कारावासबाट मुक्त हुँदा राष्ट्रको मुक्तिका लागि समर्पित पार्टीहरूसँगै दक्षिण अफ्रिकी कम्युनिस्ट पार्टीलाई समेत मूल रूपमा अभिनन्दन गर्ने मण्डेलाले वर्णभेदी शासनबाट मुक्त भएको दक्षिण अफ्रिकामा ऐतिहासिक निर्वाचन सम्पन्न गरे। नेलसन मनडेला एक देशभक्त, स्वाधीनता सेनानी र सफल राजनीतिज्ञ हुन्। आफूमा रहेको बौद्धिक न्यूनता, आफ्नो दुर्बलता र कमजोरीलाई सहर्ष स्वीकार्न उनी हिचकिचाउँदैनन्। अफ्रिकन जनतालाई मुक्त गर्ने नेलसन मनडेला कम्युनिस्ट होइनन्, तर कम्युनिस्टका असल मित्र हुन्।